यो सिजन्थस रोपेको 15 दिन भयो र एक महिना बाद चाहिँ सिजन्थस हेर्नुहोस् कस्तो बुसी र हेल्दी भएको छ। यसरी सिजन्थसलाई बुसी र हेल्दी बनाउनुको निम्ति के गर्नुपर्छ आउनुहोस् हेरौँ। सिजन्थसको बिरुवाहरू रोपिसकेर जब सेट हुन्छ, सेट भएर जब नयाँ पौलाहरू पलाउन थाल्छ त्यति बेला चाहिँ अब यसको टुप्पो चाहिँ छोटा हाइटमा चाहिँ यसरी चुडाइदिनुपर्छ। यसलाई चाहिँ हामी पिन्चिङ गरेको भन्दछौँ। यसरी टुप्पो चुडाएपछि चाहिँ अब सिजन्थस चाहिँ यस्तो बुसी हुन्छ र चारपट्टिबाट चाहिँ पौलाहरू आउनु थाल्छ। यसरी हेर्नुहोस् यो सिजन्थस कस्तो राम्रो भइरहेको छ। जहाँबाट चुडाएको छ त्यसको साइड साइडबाट चाहिँ धेरैभन्दा धेरै हाँगाहरू आएको छ। जति बेसी हाँगा आयो त्यति बेसी फुल फुल्छ। प्रत्येक हाँगामा फुल फुल्दाखेरि चाहिँ यसमा चाहिँ अब बोटभरि फुल फुल्छ। यसलाई चाहिँ हामीले 10 इन्चीको गमलामा रोपेको छौँ। माथिबाट हेर्दाखेरि चाहिँ अब तपाईँहरूले अहिले नै चाहिँ गमला देख्नु पनि छोडिसकेको छ। तपाईँहरूले हेर्नुहोस् चारपट्टिबाट जहाँबाट चाहिँ हामीले हाँगाहरू चुडाएको छ त्यसको साइड साइडबाट चाहिँ नयाँ ब्रान्चिङहरू भएर चाहिँ धेरै बुसी भएको छ। अब यसलाई हेल्दी बनाउनुको निम्ति चाहिँ समय समयमा यसको फेदबाट चाहिँ जति पनि झारहरू उम्रेको छ त्यो झारहरूलाई चाहिँ हटाउँदै गर्नुपर्छ। एकदमै बुसी भएको कारणले गर्दाखेरि चाहिँ फेदमा उम्रेको झारहरू देख्दैन। झारहरू बेसी भयो भने चाहिँ अब सबै न्युट्रिएन्ट चाहिँ झारले लान्छ र यसको हेल्थ बिग्रेर जान्छ। साथै किरा फटेङ्ग्राको आक्रमण पनि हुन जान्छ। फेदमा चाहिँ राम्रो हामीले चेक गरेन भने चाहिँ फेद चाहिँ जति सक्दो एकदमै सफा राख्नुपर्ने हुन्छ। यसरी महिनामा एकचोटि चाहिँ माटो र मल मिलाएर चाहिँ यसको फेदमा चाहिँ यसरी माटो लगाउने काम गर्नुपर्छ। यसो गरेपछि चाहिँ फर्टिलाइजरहरूको दिइरहनु जरुरत पनि पर्दैन।